कम्पनीले 2073 असार मसान्तमा काम पूरा गर्ने गरी ठेक्का लिएको भए पनि मर्मतको काममा भने ढिलाइ गर्दै आएको छ, जसका कारण समयमा पुलको मर्मत हुन नसक्दा यात्रु र सवारी साधन आवतजावतमा समस्या भएको छ। जयश्री खोलामा ओभरलोडका सवारी साधन गुड्दा गत 2072 साउन 11मा पुल भत्किएको थियो। पुल भत्किएको केही महिनापछि बेली ब्रिज निर्माण गरे पनि बेली ब्रिजले आवश्यकता अनुसार पुलको काम भने गर्न सकिरहेको छैन। डाइभर्सनबाट एक पटकमा 4-5 वटा मात्र सवारी साधन चल्न सक्ने भएपछि यात्रु र सवारी साधन सडकमा केही बेर कुर्नुपर्ने बाध्यता पनि छ। 32 मिटर लामो पुल गत वर्ष मात्रै मर्मत सम्पन्न भएको थियो। करिब 5 वर्षअघि यसरी नै पुल भत्किएपछि सामान्य मर्मतका भरमा पुल सञ्चालनमा ल्याइएको थियो। नेपाली राजमार्ग र पुलहरूले 20 टन माथिको भार नधान्ने विज्ञहरूले बताइरहँदा 21 टन माथिको भार बोकेका मालवाहक ट्रक कन्टेनरहरू निर्बाध कुद्ने गर्दा पुलहरू कम समयमै कच्चो भइसक्ने प्राविधिकहरू बताउने गर्दछन्। नवलपरासीको करिब 100 किलोमिटर सडक खण्डमा करिब एक दर्जन यस्ता पक्की पुलहरू जीर्ण छन्। झण्डै 4 दशकअघि राजमार्ग भारत सरकारले निर्माण गरेको भए पनि पुलका फलामे प्लेटहरू बेलायती भएकोले सोही मापदण्डको सामान झिकाउन महिनौ लाग्ने हुँदा पुल मर्मतमा पनि ढिलाइ हुने गरेको प्राविधिकहरूले दावी गरेका छन्।